ओके, now अब हाम्रो किङडम प्लान्टीको बारेमा हामीले डिस्कस गर्छौँ। यस किङडम प्लान्टीमा क्यारेक्टर र यसमा के के पर्छ भनेर फर्स्टमा इक्जाम्पल जस्तै मस्टार्ड भयो, रोज भयो, फर्न, स्पाइरोगाइरा, पाइन ट्री जस्तो प्लान्टहरू, ग्रिन प्लान्टहरू जुन छ हाम्रो प्लान्टी भनेर किङडममा परेको छ। अब क्यारेक्टर हेर्ने हो भने फर्स्ट क्यारेक्टरमा के छ, these are multicellular. कस्तो हुन्छ? मल्टिसेलुलर भनेको मोर देन टूवटा सेलले बनेको हुन्छ एन्ड युक्यारियोटिक हुन्छ भनेपछि टु न्युक्लियस र सेल अर्ग्यान्सहरू जुन मेम्ब्रेन बाउन्ड्रीहरू भएको हुन्छ। त्यसपछि इमोबाइल हुन्छ भनेपछि यिनीहरूले मुभ गर्न सकिँदैन, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिँदैन। एन्ड क्लोरोफाइल कन्टेनिङ प्लान्टहरू जस्तै ग्रिन प्लान्टहरू भयो, क्लोरोफाइल ग्रिन जुन प्लान्टहरू हुन्छ नि त्यस्तो क्लोरोफाइल कन्टेन गरेको प्लान्टहरू, त्यस्तो क्यारेक्टर छ भने हामीले किङडम प्लान्टी भनेर बुझ्नुपर्छ। फर्स्टमा मल्टिसेलुलर भयो, मोर देन टु सेलले बनेको हुन्छ। त्यसै गरी युक्यारियोटिक भनेको, युक्यारियोटिक भन्ने बित्तिकै जुन हाम्रो दुईवटा न्युक्लियस हुन्छ र सेल अर्ग्यान्सहरू बाउन्ड्री भएको हुन्छ। इमोबाइल भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न नसकिने इमोबाइल हुन्छ। त्यसै गरी कन्टेनिङ क्लोरोफाइल भनेको ग्रिन पिगमेन्टहरू चाहिँ कन्टेन गरेको प्लान्टहरू चाहिँ किङडम सिस्टम भनेको प्लान्टीमा पर्छ। फर्स्ट क्यारेक्टर भयो। त्यसपछि अर्को सेकेन्ड क्यारेक्टर छ हाम्रो। सेकेन्ड क्यारेक्टरमा जुन हाम्रो छ, their cell are with plastid and cell wall made of cellulose. त्यस्तो सेलहरू, त्यस्तो अर्ग्यानिजमहरू जुन छ, जुन चाहिँ केले बनेको हुन्छ, प्लास्टिड र सेल वालले बनेको छ भने त्यसलाई हामीले सेलुलोज भनिन्छ। अब एक्जाममा कहिलेकाहीँ सेलुलोज भनेको के हो भनेर क्वेसन आउँछ। एमसिक्यू क्यू क्वेसनमा जस्तै भनेको मल्टिपल चोइस क्वेसन हुन्छ भने what is a cellulose भनेको के हो। अब there sale with plastid र सेल वाल चाहिँ त्यस्तो सेल्सहरू र प्लास्टिड र सेल वालले मिलेर बनेको छ भने त्यसलाई हामीले सेलुलोज भनेर बुझ्नुपर्छ। नेक्स्ट थ्री नम्बरमा क्यारेक्टरमा छ हाम्रो। थ्री नम्बरको क्यारेक्टरमा के छ भनेपछि they prepare their own food by means of photosynthesis र since they are called autotrophs. यिनीहरू जुन किङडम भनेको प्लान्टीमा पर्ने जुन अर्ग्यानिजमहरू हुन्छ, यिनीहरूले आफ्नो खाना आफै बनाउन सकिन्छ भनेपछि their own food भनेको आफ्नो खाना आफै बनाउन सकिन्छ। त्यसको मतलब भनेको जस्तै फोटोसिन्थेसिसबाट आफ्नो खाना आफै बनाउन सकिन्छ, जस्तै त्यसलाई हामीले अटोट्रप्स भनेर नाम दिएका छौँ। नेक्स्ट क्यारेक्टर छ they store food in the form of भनेको स्टार्च। जुन प्लान्टी भनेर किङडम प्लान्टहरू छ, अर्ग्यानिजमहरू छ, उनीहरूले फुडलाई स्टोर गर्छ। के को फर्ममा स्टोर गर्छ भनेपछि स्टारको रूपमा फुडलाई स्टोर गर्ने काम गर्छ। त्यसै गरी अर्को जुन छ 5 नम्बरमा, they are either non flowering हुन्छ अथवा फ्लावरिङ हुन्छ। त्यस्तो प्लान्टी भएको अर्ग्यानिजमहरू भनेको फ्लावरिङ पनि हुन सकिन्छ, आइदर नन फ्लावरिङ पनि हुन सकिन्छ। त्यसै गरी अर्को 6 नम्बरमा छ they reproduce by the both sexual asexual मेथडबाट। त्यस्तो प्लान्टीहरू जुन छ सेक्सुअल मेथडबाट पनि रिप्रोड्युस हुन सकिन्छ, प्रड्युस हुन्छ। त्यसै गरी अर्को जुन छ रिप्रोड्युस भनेको असेक्सुअल मेथडबाट पनि हुन सकिन्छ प्लान्टी किङडममा पर्ने अर्ग्यानिजमहरू। जस्तै हाम्रो इक्जाम्पलमा यहाँ दिएको छ मस्टार्ड भयो, रोज भयो, फर्न भयो, स्पाइरोगाइरा, त्यस्तो प्लान्टहरू जुन छ हाम्रो प्लान्टी भनेर किङडममा परेको छ, जुन चाहिँ मल्टिसेलुलर हुन्छ, युक्यारियोटिक पनि हुन्छ, अनि त्यसपछि क्लोरोफाइल कन्टेनिङ गरेको हुन्छ। त्यस्तो प्लान्टहरू जुन क्लोरोफाइल कन्टेनिङ गरेको हुन्छ, ग्रिन पिगमेन्टहरू प्रेजेन्ट भएको हुन्छ, अनि त्यसपछि उनीहरूले आफ्नो खाना आफै बनाउन सकिने हुन्छ। They prepare भनेको ओन फुड, जसलाई हामीले फोटो अटोट्रोपिक भनेर नाम दिएका छौँ। त्यसै गरी छ they are भनेको फ्लावरिङ र नन फ्लावरिङ भनेको फुल फुल्ने पनि हुन्छ, कुनै भनेको प्लान्ट फुल नफुल्ने पनि हुन्छ। यदि त्यस्तो क्यारेक्टरहरू दिए भएको छ भने हामीले किङडम प्लान्टी भनेर बुझ्नुपर्छ। के बुझ्नुपर्छ फेरि एकचोटि म भन्दैछु, किङडम प्लान्टीमा भनेपछि फर्स्टमा हामी के बुझ्नुपर्छ, त्यस्तो प्लान्ट जसले भनेको मल्टिसेलुलर हुन्छ, युक्यारियोटिक पनि भएको हुन्छ, इमोबाइल हुन्छ र क्लोरोफाइल कन्टेनिङ गरेको हुन्छ। They are prepare भनेको ओन फुड, आफ्नो खाना आफै बनाउन सकिन्छ। अनि त्यसपछि यिनीहरू रिप्रोड्युस गर्छ सेक्सुअल मेथडबाट पनि असेक्सुअल मेथडबाट पनि, जसलाई हामीले प्लान्टी किङडममा राखिएको छ। किङडम सिस्टम प्लान्टीमा यस्तो क्यारेक्टर भएको छ भने हामीले त्यस्तो अर्ग्यानिजमलाई, त्यस्तो प्लान्टहरूलाई प्लान्टी किङडममा राखेको पाइन्छ। नेक्स्ट अर्को छ हाम्रो त्यही प्लान्टी किङडम जुन छ, त्यो प्लान्टी किङडमलाई जुन प्लान्ट पनि भन्दा हुन्छ किङडम भनेर, त्यसलाई फेरि फर्दर भनेको डिभिजन गरिएको छ। के गरेको छ? फर्दर फेरि डिभिजन गरिएको छ। किङडम जुन प्लान्टी छ त्यसको इन्ट्रोडक्सन भयो, क्यारेक्टर भयो, अब फेरि त्यसलाई फर्दर डिभिजन गरिएको छ। कतिमा? तिनवटा पार्टमा डिभिजन गरिएको छ। फर्स्टमा छ अल्गी। अल्गीलाई के पनि भनिन्छ? थाइलोफाइटा भनिन्छ। अल्गीलाई थाइलोफाइटा पनि भनिन्छ। थाइलोफाइटा, ब्रायोफाइटा र ट्राइकियोफाइटा भनेर तिनवटा क्लास डिभिजनमा किङडम सिस्टम जुन प्लान्टी छ त्यसलाई डिभाइड गरिएको पाइन्छ। तिनवटा अल्गी भयो, थाइलोफाइटा भयो, ब्रायोफाइटा एन्ड ट्राइकोफाइटा, तिनवटामा डिभाइड गरिएको छ। नाउ फेरि फर्दर डिभाइडेड ट्राइकोफाइटा पनि तिनवटा भनेको ग्रुपमा सब डिभिजन सब क्लासमा डिभिजनमा डिभाइड गरिएको छ। सब डिभिजनमा कुन कुन छ भनेपछि फर्स्ट सब क्लास छ भनेको पेरिडोफाइटा, त्यसपछि gymnosperm and angiosperm. Pteridophyta, gymnosperm and एन्जियोस्पर्मले ट्राइकोफाइटालाई further फेरि तिनवटा सब क्लासमा डिभाइड गरिएको छ। अब यो फेरि यसलाई फेरि एन्जियोस्पर्मलाई फेरि दुईवटा क्याटेगोराइजमा डिभाइड गरिएको छ। के के छ भनेपछि मोनोकोटिलिडन्स र डाइकोटिलिडन्स, मोनोकोटिलिडन्स र डाइकोटिलिडन्स भनेर प्लान्टमा डिभाइड गरिएको छ। अब यो सबैको बारेमा हामीले अब थाइलोफाइटा भनेको के हो, ब्रायोफाइटा भनेको के हो, ट्राइकियोफाइटा भनेको के हो, यो सबै डिभिजन जुन छ नि तिनटै डिभिजनको बारेमा एक एक गरी भनेर हामीले त्यसको इन्ट्रोडक्सन क्यारेक्टरहरू पढ्छौँ। त्यसै गरी अनि पेरिडोफाइटा र गाइनोस्पर्म एन्जियोस्पर्मको बारेमा पनि पढ्नुपर्छ। मोनोकोटिलिडन्स, डाइकोटिलिडन्स सबैको बारेमा हामीले अहिले फेरि डिस्कस गर्छौँ। Okay, now division algae. Division algae जुन छ हाम्रो किङडम भनेको प्लान्टीमा पर्छ, जुन चाहिँ डिभिजन अल्गी छ। अब यो डिभिजन अल्गी भनेको यसको क्यारेक्टरहरू छ। के क्यारेक्टर छ भनेपछि फर्स्ट क्यारेक्टर छ हाम्रो जुन अल्गी छ मोस्टली फाउन्ड इन the भनेको वाटरमा पाइन्छ। Algae are the mostly found केमा पाइन्छ? वाटरमा पाइन्छ। अल्गी मोस्टली केमा पाइन्छ? वाटरमा पाइन्छ। इन भनेको वेट एन्ड मोइस्ट एरियामा, जहाँ चाहिँ धेरै ओसिलो र मोइस्चर ठाउँ छ त्यस्तो ठाउँमा भनेको अल्गी पाइने गरिन्छ। They are mostly found in the वाटरमा पाइन्छ र वेट एन्ड मोइस्ट एरियामा पाइन्छ। त्यसपछि नेक्स्ट जुन छ हाम्रो they are primitive हुन्छ। They are कस्तो हुन्छ? प्रिमिटिभ टाइपको हुन्छ। प्रिमिटिभ भनेको सिम्पल टाइपको हुन्छ। प्रिमिटिभ भनेको एउटा सिम्पल स्ट्रक्चर भएको प्लान्ट भनौँ न, त्यस्तो टाइपको प्लान्ट भनेको अल्गी हुन्छ। अनि त्यसपछि their body is thalloid types. यो थ्यालोइड भनेको those types which the differentiated भनेको स्टिम पनि डिफ्रेन्सिएटेड गरेको हुँदैन, स्टिम रुट अनि त्यसपछि डिफ्रेन्ट पार्ट्सहरू हुन्छ नि प्लान्टहरूमा, त्यस्तो डिफ्रेन्सिएटेड गरेको छैन भने त्यसलाई थ्यालोइड टाइपको भनिन्छ अब अल्गीहरू। त्यसै गरी अर्को जुन छ हाम्रो they are भनेको बोथ युनिसेलर पनि हुन्छ, जुन अल्गी डिभिजन भएको हाम्रो प्लान्टीभित्र पर्छ अल्गी डिभिजनमा, यो चाहिँ बोथ युनिसेलर एउटा सेलले पनि बनेको हुन्छ, अनि त्यसपछि मल्टिसेलर बनेको मोर देन टू सेलले पनि बनेको हुन्छ। त्यसै गरी छ they are भनेको अटोट्रफ्स भनेको यिनीहरूले आफ्नो खाना जुन अल्गी छ नि उनीहरूले आफ्नो खाना के गर्न सकिन्छ? आफै बनाउन सकिन्छ, अरूमा डिपेन्ड हुँदैन, भर पर्दैन। त्यसै गरी स्टोर फुड इन the भनेको फर्म अफ स्टार्च। यिनीहरूले फुड जुन छ नि अल्गीहरूले फुडलाई के को रूपमा स्टोर गरेर राख्छ? स्टार्चको रूपमा स्टोर गर्छ। जस्तै हामीले खाएको जुन फुडहरू छ त्यसबाट हाम्रो बडीले एनर्जी अब्जर्भ गरेको छ नि, हो यिनीहरूको केसमा पनि जुन डिभिजन अल्गी छ यिनीहरूले जुन खाएको फुडहरू छ स्टार्चको रूपमा स्टोर गरेर राख्छ हाम्रो बडीमा। त्यसै गरी अर्को जुन छ हाम्रो 5 नम्बरमा भास्कुलर टिस्युज। भास्कुलर टिस्युजले बनेको छ, द्याट्स भनेको फिनो र जाइलम। फिनो र जाइलम जुन हुन्छ त्यो अल्गीमा पाइने एउटा भास्कुलर टिस्युज हुन्, यिनीहरूले बनेको छ। Are absent हुन्छ, तर यिनीहरूमा केसमा के हुन्छ? अल्गीमा एब्सेन्ट हुन्छ। अल्गी भने एउटा प्रिमिटिभ प्लान्ट भयो नि त, सिम्पल टाइपको स्ट्रक्चर प्लान्ट हुन्छ जसमा थ्यालोइड टाइपको भनेर हुन्छ, जसमा स्टिमहरू केही डिभाइड गरेको हुँदैन। अब भास्कुलर टिस्युज भने जस्तै फिलोन र जाइलमहरू भने अरे भास्कुलर टाइपको एडभान्स टाइपको टिस्युजहरू भनेको यस्तो सिम्पल प्रिमिटिभ प्लान्टमा अल्गीमा एब्सेन्ट हुन्छ, हुँदैन। Now next character छ हाम्रो they reproduce. यिनीहरू जुन छ algae reproduce both by asexual and sexual. यिनीहरू रिप्रोड्युस गर्छ सेक्सुअल मेथडबाट पनि असेक्सुअल मेथडबाट पनि रिप्रोड्युस हुने काम गर्छ, प्रोडक्सन रिप्रोडक्सन हुन्छ। त्यसै गरी इक्जाम्पलमा छ हाम्रो अल्गीमा इक्जाम्पल के के छ भनेपछि स्पाइरोगाइरा, त्यसै गरी स्पाइरोगाइरा भयो, अनि युलोथेरिन भयो, भल्क्सर, यो भनेको सबै हाम्रो अल्गी भनेर प्रजातिको नाम हो। अल्गी जुन अल्गीहरू पर्छ नि त्यस्तो प्रजातिको नाम भनेको स्पाइरोगाइरा भयो, अनि त्यसपछि युलोथेरिन भयो, त्यसपछि भल्भस भयो, त्यस्तो नामहरू डिभिजन भनेको अल्गीमा पर्छ। अब यति क्यारेक्टरमा हामीले अब write down the any four character, write down the any three character of division of भनेको अल्गी भनेर भन्यो भने यस्तो हामीले तिन चारवटा character mostly they are found भनेको कहाँ पाइन्छ? मोस्ट वाटरमा पाइन्छ, वेट एरियामा पाइन्छ। यिनीहरू प्रिमिटिभ प्लान्ट भएको हुन्छ, अटोट्रोपिक भएको हुन्छ। यिनीहरूमा भास्कुलर टिस्युहरू जस्तै जाइलम भयो, फिलोनहरू के हुन्छ? अब्सेन्ट भएको हुन्छ। जस्तै इक्जाम्पल स्पाइरोगाइरा भयो अनि भलमक्सहरू भयो, त्यस्तो इक्जाम्पलहरू तिन चारवटा क्यारेक्टर लेख्दा पनि पुग्छ। हामीले यति मात्रै बुझ्नुपर्छ, यिनीहरू भनेको प्रिमिटिभ प्लान्ट हुन्छ र मोस्टली वाटर र मोइस्ट ठाउँमा पाइन्छ र अटोट्रोपिक हुन्छ। तिन चारवटा पोइन्ट बुझ्नु पर्छ, त्यति मात्रै हो। Now next छ डिभिजन भनेको यो फर्स्ट डिभिजन भयो है। किङडम जुन प्लान्टी छन्, तिनवटा डिभिजन थियो नि, अघि मैले देखाएँ होइन, अघि मैले जुन देखाएँ नि तिनवटा डिभिजन भनेर, यस्तो तिनवटा डिभिजन। यो अल्गी सकियो, यो अल्गीको क्यारेक्टर पनि सकियो। अल्गी मैले अहिले पढाएँ नि, यो भनेको वाटरमा पाइन्छ, त्यसपछि वेट एन्ड मोइस्चर एरियामा पाइन्छ, अनि यिनीहरू एटोट्रफ हुन्छ। त्यस्तो जस्तै स्पाइरोगाइराहरू, यो सबै अल्गीको क्यारेक्टर हामी डिस्कस गरिसक्यौँ। यस्तो ती इक्जाममा चाहिँ राइट डाउन the any भनेको फोर क्यारेक्टर्स अफ अल्गी भनेर तिन चारवटा पोइन्टहरू याद राख्नु भइहाल्छ, जसलाई हामी थाइलोफाइटा पनि भनिन्छ अल्गीलाई। नेक्स्ट छ ब्रायोफाइटा। ब्रायोफाइटा पनि किङडम प्लान्टीमा नेक्स्ट डिभिजनमा पर्छ होइन। जो चाहिँ ब्रायोफाइटा भनेर डिभिजनमा फर्स्टमा ब्रायोफाइटा भनेको के हो, त्यसको बारेमा बुझ्न जरुरी छ। They are called भनेको amphibians of the plant kingdom भनेर छ। Amphibians plant kingdom because they are terrestrial plants। अब ब्रायोफाइटा भनेको एउटा यस्तो एम्फिबियन्स प्लान्ट हुन् जसमा किङडम हो, जस किङडम भनिन्छ। किन भनिन्छ भनेपछि they are भनेको टेरेस्ट्रियल भनेको टेरेस्ट्रियल प्लान्ट हुन्छ, बट पानी र जमिन दुवैमा बस्ने हुन्छ टेरेस्ट्रियल प्लान्ट, टेरेस्ट्रियल प्लान्ट भयो। त्यसै गरी अर्को जुन छ हाम्रो टेरेस्ट्रियल प्लान्ट रिक्वायर भनेको water to complete their life cycle। यिनीहरू जुन छ ब्रायोफाइटाले वाटरलाई कम्प्लिट रूपमा लाइफ साइकलको जुन ब्रायोफाइटाको लाइफ साइकल हुन्छ, कम्प्लिट रूपमा वाटर चाहिँ रिक्वायर गर्ने काम गर्छ। त्यसै गरी अर्को जुन छ हाम्रो सेक्सुअल रिप्रोडक्सनबाट यिनीहरूले रिप्रोडक्सन हुने काम गर्छ ब्रायोफाइटा पर्ने प्लान्ट अर्ग्यानिजमहरूमा। नेक्स्ट अब क्यारेक्टरिस्टिक्स अफ ब्रायोफाइटा। ब्रायोफाइटाको यो जुन हाम्रो ब्रायोफाइटा छ डिभिजन जुन प्लान्टीमा परेको किङडम सिस्टम प्लान्टीमा परेको जुन हाम्रो सब डिभिजनमा परेको छ नि ब्रायोफाइटा, त्यसको क्यारेक्टरहरू। ब्रायोफाइटा कस्तो हुन्छ भने यहाँ हामी पढिसक्यो, एम्फिबियन प्लान्टहरू हुन्छ, टेरेस्ट्रियल पनि हुन्छ, अनि त्यसपछि सेक्सुअल रिप्रोडक्सनबाट प्रोडक्सन गर्छ। अब फेरि हामीले यसको मेन मेन क्यारेक्टरहरू के के छ भनेर बुझ्न जरुरी छ। फर्स्ट क्यारेक्टरमा के छ भनेपछि ब्रायोफाइटा मोस्टली ग्रो इन भनेको मोइस्ट वा वेट एरियामा पाइन्छ। जुन ब्रायोफाइटा छ त्यो ब्रायोफाइटा भनेको मोस्टली प्राय गरेर भनेको जुन मोइस्चर भनेको ओसिलो जुन ठाउँ छ, पानी अब्जर्भ भएको ठाउँहरूमा उनीहरू ग्रोथ हुने काम गर्छ, बढ्ने डेभलपमेन्ट हुन्छ। त्यसै गरी स्यान्डी प्लेसहरूमा पनि पाइन्छ। अनि त्यसपछि क्यारेक्टरिस्टिक्स अफ भनेको ब्रायोफाइटा they are भनेको मल्टिसेलर भनेको मोर देन टू सेलले ब्रायोफाइटा चाहिँ बनेको हुन्छ, त्यस्तो प्लान्टहरू हुन्छ। अनि त्यसै गरी अर्को जुन छ 3 नम्बरमा हाम्रो they are भनेको ग्रिन। उनीहरू कस्तो हुन्छ? ब्रायोफाइटा ग्रिन हुन्छ, अटोट्रपिक हुन्छ भने आफ्नो खाना आफै बनाउन सकिन्छ। अनि त्यसपछि भनेको नन भास्कुलर हुन्छ, भास्कुलर हुँदैन, नन भास्कुलर हुन्छ। त्यस्तो क्यारेक्टर भएको छ भने हामीले ब्रायोफाइटा भनेर बुझ्नुपर्छ। Now they show the alternation of generation in the life cycle। यिनीहरूको लाइफ साइकल अल्टरनेसन जेनेरेसन भएको हुन्छ भनेपछि जुन लाइफ साइकल हुन्छ तिनीहरूको अल्टरनेसन जेनेरेसनबाट फर्मेसन भएको हुन्छ ब्रायोफाइटा डिभिजनमा पर्ने प्लान्ट र अर्ग्यानिजमहरू, जस्तै मस भयो, लिभर भयो, त्यसै गरी अर्को जुन छ मार्चान्टेनिया भयो, पेलिया इटिसी, त्यस्तो प्लान्टहरू अर्ग्यानिजमहरू जुन छ हाम्रो क्यारेक्टरिस्टिक भनेको ब्रायोफाइटामा पर्छ।